हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु र welcome back to my new vlog, new day को साथमा छु। साथीहरू, म चाहिँ अहिले अफिसमा छु होइन, अफिसदेखि नै ब्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ आज पनि अफिसमा कोही पनि हुनुहुन्न, म एक्लै नै अफिसमा छु। साथीहरू, खाली बस्नुभन्दा बरु भ्लगिङ गर्छु भनेर सोचेँ कि भ्लग गरिरहेको छु। एक कुरा भनिरहेको छु, के हो भने चाहिँ साथीहरू, खास गरेर हामीहरू युट्युबमा ग्रो कसरी गर्ने भनेर, अगर युट्युब हजुरलाई युट्युबर बन्नु छ भने चाहिँ युट्युबमा ग्रो कसरी गर्ने। अब म मेरो च्यानल हेर्नुहोस्, मैले आजभन्दा 5 वर्ष अगाडिदेखि स्टार्ट गरेँ होइन, तर मैले कन्टिन्यू ब्लगिङ गर्न भ्याएन। कन्टिन्यू ब्लगिङ गरेको भएपछि सायद मेरो च्यानल आज यहाँ छ, यहाँ हुन्थ्यो होला। 5 वर्ष मैले टाइम वेस्ट गरेँ, खालि महिनामा हप्तामा यसो कहिलेकाहीँ मात्र भिडियोहरू अपलोड गरेँ, कन्टिन्यू भिडियोहरू बनाउन सकेन। सो त्यही भएर आजभोलि चाहिँ म कन्टिन्यू ब्लगिङ गरिरहेको। सो हामीले चाहिँ कन्सिस्टेन्सी भएर हप्तामा एक एक भिडियो हाल्ने हो, डेली वान, विकली वान भिडियो हाल्नुपर्छ होइन। अनि भने मात्र हाम्रो युट्युब च्यानल ग्रो हुने एकदम सम्भावना हुन्छ। अहिले हेर्नु, जसले रेगुलर भिडियो अपलोड गरिरहेछ होइन, रेगुलर कन्टेन्ट दिइरहेछ युट्युबमा, उनीहरूको च्यानल एकदम बुस्ट भएको होइन, एकदम भ्युज आइरहेको छ, सब्सक्राइबहरू पनि बढेका छन्, उनको राम्रो इन्कम पनि भएको होइन। भिडियो दिन्नौँ, डेली भिडियो अपलोडै गर्दैनौँ, हाम्रो इन्कम कसरी हुने अनि वाच टाइम कम्प्लिट कसरी होला? युट्युबबाट राम्रो कमाइ हुन्छ होइन। सक्नुहुन्छ भने चाहिँ आउनुहोस्, काम गर्नुहोस्, एकअर्कालाई पनि सपोर्ट गर्नुहोस् होइन। आऊ युट्युबमा भिडियो बनाऊ, भ्लगिङ गर्नु, आफ्नो लाइफस्टाइल देखाउनु, कुकिङ देखाउनु, केही पनि छ क्रिएटिभिटी देखाउनु क्या युट्युबमा आएर। सो युट्युब मजाले चल्छ, युट्युबमा आफ्नो रोजीरोटी मजाले चल्छ होइन। कुनै दिन हाम्रो पनि भइहाल्ला, मेहनत गर्दै गरौँ न, के भयो त साथीहरू, यही हो, एकअर्कालाई सपोर्ट गर्नु होइन, कन्टिन्यू भिडियोहरू हाल्नु। चाहिँ अफिसमा बसेर पनि हेर्नु काम छैन, अफिसमा के देखाउनु, घर गएर घरदेखि अफिस आउँछ भनेर नि भएन नि त। म भिडियो डेली बनाइराखौँ, अफिस आउँछु घर जान्छु, अफिस आउँछु घर जान्छु, यताउति कहीँ गएपछि देखाउँछु, कन्टिन्यू भिडियो बनाइराखौँ नि त म। युट्युबलाई लाग्छ कि यो एक्टिभ छ, अडियन्सहरूलाई पनि लाग्छ कि मान्छे एक्टिभ छ, भिडियो आइरहेको छ उसको भन्ने। अब मैले एक हप्ता 15-20 दिनपछि मात्र एउटा भिडियो हालेपछि मेरो अडियन्सहरूलाई पनि मेरो भिडियो जान्न, अडियन्स पनि इनएक्टिभ भइदिन्छ, या कहिलेकाहीँ मात्र भिडियो हाल्छ, के हाले होला के हेर्नु भन्ने हुन्छ नि त। रेडी भिडियो हालेपछि के आज के भयो, आज के गरिरहेको छ प्रेमले भन्ने एउटा हाम्रो अडियन्सलाई पनि हेर्न इच्छा हुन्छ होइन। सो साथीहरू, मेहनत गर्नु, हजुरहरू पनि भिडियो बनाउनु होइन, आउनु फेसबुकमा, युट्युबमा, सबै जे छ आफूसँग ट्यालेन्ट त्यो आएर देखाउनु होइन। सबैको चल्छ, सबैको राम्रो होस्, भगवान्सँग कामना गर्दछु। अब मैले चाहिँ अहिले आफ्नो काम कम्प्लिट गरिसकेँ होइन। यहाँ हेर्नु साथीहरू, अफिसको कम्प्युटरमा चलिरहेको छ ना भाइ, कंप्यूटर में भी आता है, टीवी में आता है, कुछ दिन बाद देखो दुनिया में छा जाएगा तुम्हारा भाई। लाइक करो, सपोर्ट करो, इसी बहाने सब्सक्राइब भी करो। बाटोमा एकजना हाम्रो बझाङको मान्छे हुनुहुन्छ, उहाँ हेर्नु बेङ्गलोरमा आफ्नै बिजनेस गर्दै हुनुहुन्छ रहेछ। सो साथीहरू, उहाँलाई यो भेट्न चाहे। दाजु, यो के बझाङ्गी मोमोस?
बझाङ्गी मोमोस,
पोखरा मोमोस, काठमाडौँ मोमोस चाहिँ सुनेको थिएँ, हजुरले त बझाङ्गी मोमोस
मैले बझाङ्गी मोमो खोल्यो, नाम चाहिँ मेरो म्याजिक मोमो भनेर खोलिरहेको छु, तर हो बझाङ्गी मोमो। तर बझाङ्गी मोमो टेस्टै अलग्गै हुन्छ के मेरो। एकचोटि खायो भने मान्छे एकजना खायो भने 10 जना लिएर आउँछन् यहाँ। यस्तो हो कि मैले 5 सालदेखि यहीँ गरिरहेको छु।
सो साथीहरू, म चाहिँ अहिले दाइको हातको मोमो टेस्ट गर्छु है, के कस्तो छ
ल ल ल ल ल ल, खाएर हेर्नुहोस् तपाईँ।
अब दाजुको हातको मोमोस खाइरहेको। सो हेरौँ, बझाङ्गी मोमो हो होइन, काठमाडौँ मोमो, पोखरा मोमो सुनेको थिएँ, आज बझाङ्गी मोमो खान पाइरहेको छु। सो साथीहरू, अहिले एकछिन है, दाइले अब हालिराख्नु। सो साथीहरू, अहिले चाहिँ दाइले यो मोमोस हाल्छ कि टेस्टको लागि होइन, म अब टेस्ट गरिराखौँ भाइ, के कस्तो छ हेरौँ, एकछिन टेस्ट गरौँ।
ल खाएर हेर्नु त।
यो चाहिँ बझाङ्गी मोमोस हो है। म चाहिँ मोमो टेस्ट गरिराखौँ होइन, एकछिन है। वाह, मेरो बझाङ्गी राजा भने बझाङ्गी राजा हो कि, बझाङ्गीको हातको मोमो यति टेस्टी छ कि साथीहरू के भन्ने, मैले त पोखरा दार्जिलिङ मोमो पनि खाएको छु होइन। आज फर्स्टचोटि बेङ्गलोरमा म 8 वर्ष भयो होइन बझाङ्गी मोमोस खाइरहेको, एकदम मिठो छ है। सो हजुरलाई पनि खान मन छ भने चाहिँ बझाङ्गी मोमोस, यो चाहिँ जेपी नगरको मिनी फरेस्टको पछाडि छ है। यहाँनिर बेङ्गलोर वान पनि छ। हजुर आएर एकचोटि उहाँको हातको टेस्ट गर्नु होला। र अगर मेरो भिडियो हेर्दै आउनुभयो भने चाहिँ दाइ उहाँहरूको लागि,
उहाँको लागि हामीले दुईटा प्लेट लिन्छ भने एउटा प्लेट फ्री हो।
ल हेर्नु, मेरो भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ एक प्लेट खानुभयो भने चाहिँ एक प्लेट पनि फ्री छ। स्पेसली मान्छे जो आउनुभयो मेरो नाम लिएर आउनुभयो। ल साथीहरू, ए मोमोस एकदम राम्रो छ।
मेरो पसल यहाँ 4 सालदेखि हो के भाइ।
4 सालदेखि उहाँ
चाहिँ यतै लगाउँछ के
मोमोस बनाउँदै गर्दै हुनुहुन्छ होइन, 4 सालदेखि।
अब अहिले त मैले अलि बढाइरहेको छु, स्प्रिङ रोल पनि छ, अनि ब्रेड अमलेट पनि छ, म्यागी पनि बनाउँछौँ अहिले।
उहाँ हेर्नु, ए हेर्नु।
ल।
दाइलाई एउटा कुरा सोध्छु है, यो मोमोसको पसलबाट उहाँले मन्थली कति पैसा कमाउनुहुन्छ, एक कुरा सोधौँ है त। मन्थली पैसा कति कमाइ हुन्छ दाइ?
मैले भाइ अब यस्तो हो क्या, अनि अब मन्थली भन्नाले हाम्रो यो अनि एभरेज मेरो भनेको 70-80 हजार हो मन्थली। अब एभरेज कहिले ज्यादा भने त कहिले अलिक कम पनि होला, तर मैले कमाइ हुन्छ भाइ यबाट मोमोजबाट।
मोमोसबाट 70-80 हजारसम्म कमाइ हुन्छ?
कमाइ सकिन्छ के।
गफ नहान्नु नि दाइ यार।
अनि यहीँबाट किनेर मैले धनगढीमा जमिन लिइरहेको छु नि त।
हो?
अनि किने त यहीँ मोमो बेचेर यहीँ गरेर धनगढीमा।
धनगढीमा जमिन? मोमोसको दोकानबाट? ल हेर्नु साथीहरू, धनगढीमा जमिन।
अनि त्यत्तिकै मैले अनि 70 लाखको जमिन किनेर त्यत्तिकै आयो होला, कमाएर त किने नि त।
हेर्नु।
यही मोमो चाहिँ बाट हो के कमाएर किने।
ए, अर्काको काम गर्नुभन्दा त आफ्नै बिजनेस।
आफ्नो बिजनेस हो भाइ हाम्रो। अब हाम्रो दाजुभाइ जान्दैन के, जहाँ पनि सिक्युरिटी गर्ने, होटलमा गर्ने, के गर्ने, होइन आफ्नो रोजगारी आफ्नो गर्नु पऱ्यो नि त। व्यापार बिजनेस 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 हो कि भाइ। बिजनेसबाट मान्छे उठ्छ नि त, कसैको दबाब हुँदैन, केही हुँदैन।
ल हेर्नु, ल हेर्नु साथीहरू, म त अचम्म परिरहेको छु होइन, धनगढीमा जमिन पनि 60-70 लाखको जमिन किनेर कति वर्षमा किन्नुभयो दाइ?
मैले भाइ अब लाग्यो भाइ 4 साल लाग्यो, 4 वर्ष, 4 वर्ष।
4 साल लाग्यो होइन, 60-70 लाखको जमिन किन्नलाई 4 वर्ष लाग्यो।
जमिन किने भाइ।
हेर्नु साथीहरू, 70-80 हजारसम्म मन्थली कमाइ हुन्छ अरे यो मोमोसको दोकानबाट। त्यही पनि हाम्रो बझाङ्गी दाइ हुनुहुन्छ, बझाङदेखि हुनुहुन्छ उहाँ। मलाई भेटेर एकदम राम्रो लाग्यो।
के हो भने नआएर मेहनत पनि गर्नुपर्छ। अब हामीले मेहनत गरिरहेको छौँ नि त,